नमस्कार। एउटा सुखी र व्यवस्थित परिवार कसरी बनाउने? आउनुहोस्, आज पण्डित श्रीराम शर्मा आचार्यज्यूको गहन शिक्षामा डुबुल्की मारौं। हामी परिवारमा सद्भाव ल्याउने पाँचवटा मुख्य आधारस्तम्भहरूबारे कुरा गर्नेछौँ। सुरु गरौँ यो शक्तिशाली भनाइबाट। पारिवारिक जीवन केवल सँगै बस्नु मात्र होइन, यो त असल बानी बेहोरा विकास गर्ने एउटा साधना क्षेत्र हो। सोच्नुहोस् त, कति गहिरो कुरा। परिवार भनेको त एउटा यस्तो ठाउँ रहेछ जहाँ हामी आफूलाई निखार्ने, असल मान्छे बन्ने अभ्यास गर्छौं।
अब आचार्यज्यूले परिवारलाई हेर्ने दृष्टिकोण निकै फरक छ। उहाँ भन्नुहुन्छ, परिवार भनेको हाम्रो चरित्र निर्माण गर्ने पहिलो जग हो, मानौ एउटा प्रयोगशाला जस्तै।
हो, जीवनको प्रयोगशाला। यो भनेको के हो त? वास्तवमा परिवार नै त्यो पहिलो ठाउँ हो जहाँ हामी एकअर्कालाई सहयोग गर्न, सहनशील हुन र अनुशासनमा बस्न सिक्छौं। जीवनका सबैभन्दा आधारभूत पाठहरू हामी यहीँ सिक्छौं। हाम्रा पहिलो गल्ती, पहिलो सफलता सबै यहीँ हुन्छन्, जसले बिस्तारै हाम्रो व्यक्तित्वलाई एउटा आकार दिन्छ।
त्यसो भए प्रश्न उठ्छ, यो प्रयोगशालामा हामी कसरी सफल हुने त? खैर, आचार्यज्यूले यसका लागि एकदमै स्पष्ट खाका दिनुभएको छ। उहाँले दिनुभएका छन् पाँचवटा मार्गदर्शक सिद्धान्तहरू।
परिवारलाई उत्कृष्ट बनाउनका लागि यी पाँच सिद्धान्तहरू, जसलाई पारिवारिक जीवनको पञ्चशील पनि भनिन्छ, एकदमै आवश्यक छन्। पहिलो हो श्रमशीलता, अर्थात् मेहनत गर्ने बानी। दोस्रो मितव्ययिता, यानि कि फजुल खर्च नगर्ने। तेस्रो शिष्टता, मतलब सबैसँग विनम्र व्यवहार गर्ने। चौथो सुव्यवस्था, हरेक कुरा चिटिक्क र व्यवस्थित राख्ने। र पाँचौं सहकारिता, अर्थात् एक अर्कालाई सघाउने। साँच्चै भन्नुपर्दा यी पाँच गुणले नै घरलाई स्वर्ग बनाउने हो।
तर कुरा यतिमा मात्रै सकिँदैन। परिवार चलाउनु भनेको नियम कानून मात्रै होइन, यसमा त प्रेम र अनुशासनको एउटा गजबको सन्तुलन चाहिन्छ।
यो सन्तुलनलाई यसरी बुझौँ, एउटा आँखा प्रेमको हुनुपर्छ र अर्को आँखा सुधारको। कति सुन्दर कुरा! हेर्नुहोस्, प्रेमले सम्बन्धमा न्यानोपन ल्याउँछ, परिवारलाई एक ढिक्का बनाउँछ। अनि अर्कोतिर सुधार वा अनुशासनले हामीलाई सही बाटो देखाउँछ, हाम्रो चरित्र बनाउँछ। यी दुवै कुरा सँगसँगै हिँड्नुपर्छ, एउटा बिना अर्को अधुरो हुन्छ।
अनुशासन बिना प्रगति सम्भव छैन, एकदमै सत्य कुरा। प्रेमले हामीलाई जोडेर राख्छ भने अनुशासनले हामीलाई अगाडि बढ्न, अझै राम्रो बन्न सिकाउँछ। यो दुवैको तालमेल एकदमै जरुरी छ।
अब कुरा गरौँ, यी पारिवारिक मूल्यमान्यताहरूको असर कहाँसम्म पुग्छ त? यो हाम्रो घरको चार पर्खालभित्र मात्रै सीमित रहँदैन, होइन, यसको प्रभाव त पुस्ता पुस्तासम्म र पुरै समाजमा फैलिएर जान्छ।
जस्तै आफ्ना आमा बुवाको सेवा गर्नु, यो केवल एउटा जिम्मेवारी मात्रै होइन, यो त कृतज्ञता हो। उहाँहरूले हाम्रो लागि जे जति गर्नुभयो त्यसप्रति धन्यवाद दिने एउटा तरिका हो। र यही भावना नै हाम्रो परिवारको सबैभन्दा बलियो नैतिक जग हो।
अनि यहाँ एउटा निकै शक्तिशाली विचार लुकेको छ। आज हामीले जस्तो संस्कारको बिउ रोप्छौँ, भोलि हाम्रा छोराछोरीबाट त्यस्तै फल पाउँछौँ। यदि हामीले घरमा सम्मान र सेवाको वातावरण बनायौँ भने पक्कै पनि हामीले पनि त्यही फिर्ता पाउनेछौँ। यो त मूल्य मान्यताको एउटा चक्र जस्तै हो, जुन घुमिरहन्छ।
र अन्तमा यी सबै कुराको सार के हो त? सार यही हो, एक सुसंस्कृत परिवार नै समाज र राष्ट्र निर्माणको पहिलो खुड्किलो हो। सोच्नुहोस् त, जब हरेक घर असल संस्कारले भरिन्छ, तब पुरै समाज र देश आफै बलियो बन्छ। मतलब ठूलो परिवर्तनको सुरुवात कतै बाहिरबाट होइन, हाम्रै घरबाट हुन्छ।
यो चर्चाको अन्त्यमा म एउटा प्रश्न सबैका लागि छोड्न चाहन्छु। यदि परिवार नै पहिलो खुड्किलो हो भने एउटा राम्रो संसार बनाउनका लागि हाम्रो अर्को कदम के हुनुपर्ला? यसमा गहिरिएर सोचौँ है त। अर्को पटक भेटौँला।